नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कम्युनिस्ट एकतामा ढिलाइ गरे मुलुक अराजकताको भुमरीमा पर्ने खतरा रहेको बताउनु भएको छ। शुक्रबार राजधानी काठमाडौँमा आयोजित कार्ल मार्क्सको जन्म 2 शतवार्षिकी समारोहलाई सम्बोधन गर्दै उहाँले मुलुक, जनता र इतिहासको नयाँ आवश्यकतालाई आत्मसात गर्न नसक्ने हो भने प्राप्त उपलब्धि गुम्ने खतरा रहेको बताउनु भएको हो। एकता नभए मुलुक फेरि 70 वर्ष पछाडि धकेलिने र अराजकताको भुमरीमा फर्कने उहाँको तर्क थियो। एकजना विद्वानले केही समयपछि नेपालको अस्तित्व नै खतरामा पर्न सक्ने बताएको उल्लेख गर्दै उहाँले मुलुकको रक्षा गर्दै आदर्श र स्वर्णिम समाजको परिकल्पनालाई साकार पार्न सबै नेताले क्रमभङ्गतालाई स्वीकार्नु पर्नेमा जोड दिनुभयो।
राष्ट्रलाई एकताबद्ध गर्नको लागि, नेपालको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्नको लागि, नेपाली जनताको समृद्धि र परिवर्तनको चाहनालाई सम्बोधन गर्नको लागि, समाजवादको जबरजस्त वैचारिक, राजनैतिक र भौतिक आधार तयार गर्नको लागि अब कम्युनिस्टहरू एकताबद्ध हुन ढिलो गर्नै हुँदैन। अब ढिलो गरियो भने म के देख्छु भने फेरि गएको 70 वर्षमा जुन राजनैतिक भुमरीमा नेपाल पर्यो, अराजकताको भुमरीमा पर्यो, फेरि त्यही भुमरीमा पर्ने खतरा छ। एकजना विद्वानले के भनेको छ भने केही वर्षपछि नेपालको अस्तित्व समाप्त हुन्छ भनेको छ। पश्चिमी विद्वान हो, धेरै ठुलो विद्वान हो। नेपालको अस्तित्व नै, राज्य नै विलोप हुन सक्ने खतरातिर छ है भनेका छन्।
निरन्तरतामा क्रमभङ्गता नगरेसम्म मुलुकको समृद्धि हासिल हुन नसक्ने भन्दै उहाँले आग्रह र पूर्वाग्रहबाट माथि उठेर एकपटक श्रमजीवी वर्गका लागि समर्पित हुने संकल्प गर्न सबैलाई आह्वान गर्नुभयो। नेताहरूले आफूलाई साँच्चै नेता हो भन्ने साबित गर्न विचारको विकासमा निरन्तरतामा क्रमभङ्ग हुन्छ भनेर बुझ्न सक्नुपर्नेमा उहाँले जोड दिनुभयो। उहाँले मुलुकलाई असफल हुनबाट बचाउन केही दिनभित्रै कम्युनिस्ट एकता हुने उद्घोष गर्नुभयो।
नेपाल असफल हुने छैन, नेपाल राज्य विलोप हुने छैन, बरु यो शक्तिशाली भएर संसारलाई एउटा नयाँ सन्देश दिएर जानेछ भनेर पुष्टि गर्ने दायित्व तपाईँ हामी कम्युनिस्टहरूको काँधमा छ। कमरेडहरू, विषय धेरै गम्भीर पक्कै पनि छ। के हामी त्यो दायित्व लिन तयार छौँ? हामी कार्ल मार्क्सको 2 शतवार्षिकी मनाउँदै गर्दा, एउटा आदर्श र स्वर्णिम समाजको परिकल्पना गर्दै गर्दा हामीले क्रम भङ्ग गर्न तयार छौँ? कम्युनिस्ट पार्टीलाई एउटा बनाउनै पर्छ, अब ढिलो गर्नै हुँदैन भनेर सुरु गरिएको तपाईँहरूले थाहा पाउनुहुनेछ। केही दिनभित्रै हामी एउटै पार्टी दुईटा मात्रै हुने छैनौँ। अरू कम्युनिस्टहरू पनि जो छन्, सायद एकाध रहनुहुन्छ होला, उहाँहरूलाई सम्झाउन सकिने लागेको छैन, नत्र सबै केन्द्रित हुने देखाएको छु। यही एकतामा सबै केन्द्रित हुन आइपुग्ने स्थिति छ।
कम्युनिस्ट नेताहरूमा पछिल्लो समय कार्ल मार्क्सको विचार, सिद्धान्त र आदर्शप्रति अनास्था र बुर्जुवा स्वार्थप्रति आकर्षण बढ्दै गएकोमा उहाँले चिन्ता व्यक्त गर्नुभयो। उहाँले नेपालमा मात्रै नभई विश्वभर नै कार्ल मार्क्सको सिद्धान्त, विचार र आदर्श स्खलन हुँदै उपभोक्तावादी, व्यक्तिवादी चिन्तनको विसङ्गतिले टाउको उठाउँदै गएको बताउनुभयो। उहाँले कार्ल मार्क्सको अध्ययन तथा चिन्तन गर्ने संस्कृति सत्तारोहणपछि चिन्ताजनक ढङ्गले उपभोक्तावादको अध्ययन गर्ने भयानक रोगमा परिणत भएको पनि बताउनुभयो।
सरकारमा सहभागी हुँदै गर्दा परिस्थिति बडो चिन्ताजनक ढङ्गले मार्क्सवादको अध्ययनको ठाउँमा उपभोक्तावादको अध्ययन गर्ने र त्यसको अनुशीलन गर्ने बडो भयानक रोग देखा पर्दै गएको छ। जनतामा पक्कै पनि कम्युनिस्ट आन्दोलनप्रति निकै ठुलो आकर्षण नेपालमा छ, तर पार्टीको नेतृत्व पङ्क्ति र कार्यकर्ता पङ्क्ति चाहिँ विचारमा, सिद्धान्तमा, आदर्श र मूल्य मान्यतामा समर्पित भएर लागेन भने त्यो आकर्षण भोलि विकर्षणमा जान बेर लाग्दैन। सत्तामा पुगेपछि सत्ता स्वार्थमा र सत्ता सङ्घर्षमा लपेटिएपछि ती आदर्शहरू स्खलित हुँदै गएको, त्यो दर्शनमा विसङ्गतिहरू र विकृतिहरू देखा पर्दै गएको र भित्रभित्रै जनतामा कम्युनिस्टहरूप्रति नै विकर्षण पैदा हुँदै गएको र अनि जनताले नै कम्युनिस्टका नेताहरूलाई लखेटेर जनताले नै त्यस्ता नेताहरूको हत्या गरेका उदाहरणले कम्युनिस्ट आन्दोलन भरिएको छ।
नेतृत्व र कार्यकर्ता पंक्ति कार्ल मार्क्सको सिद्धान्त, विचार, मूल्य र मान्यतामा गम्भीर भएर नलाग्ने हो भने कम्युनिस्ट प्रतिको जनताको आकर्षण विकर्षणमा परिणत हुन बेर नलाग्ने संशय पनि उहाँले व्यक्त गर्नुभयो। नेताहरूमा स्खलित हुँदै गएको कम्युनिस्ट चिन्तनका कारण जनतामा भित्रभित्रै कम्युनिस्ट प्रति नै विकर्षण पैदा हुँदै गएको र जनताले नै त्यस्ता नेताको अन्त्य गरेका उदाहरण विश्वका कयौं मुलुकमा देखिएको भन्दै उहाँले त्यसतर्फ गम्भीर बन्न आग्रह गर्नुभयो। वन तथा वातावरण मन्त्रालयले राष्ट्रिय अर्थतन्त्रमा देखिने गरी योगदान पुर्याउने उद्देश्यका साथ कार्ययोजना तर्जुमा गरेको छ। मन्त्रालयले शुक्रबार पत्रकार सम्मेलन गरी आगामी कार्यदिशा सार्वजनिक गरेको हो। यस वर्ष 5 लाखको रोजगारी सृजना गर्ने सरकारको लक्ष्य पूरा गराउन कम्तीमा 20% योगदान मन्त्रालयले दिने गरी कार्ययोजना अघि बढाइएको मन्त्री शक्तिबहादुर बस्नेतले जानकारी दिनुभयो। उहाँले वनको वैज्ञानिक व्यवस्थापन सहित वन क्षेत्रको बहुआयामिक उपयोगबाट जनताको आर्थिक अवस्थामा सुधार र रोजगारीका अवसरहरू सिर्जना गरी स्थानीय, प्रादेशिक र राष्ट्रिय अर्थतन्त्रमा योगदान गर्नु नै मन्त्रालयको मुख्य कार्ययोजना रहेको बताउनुभयो।
कम्तीमा पनि यो वर्षमा वर्षभरि स्थायी प्रकृतिको रोजगारी 5 लाख जो सृजना गर्ने कुरा सरकारले चाहिँ एकदम घोषणा गरेर औपचारिक रूपमा घोषणा गरेको छ। हामीले के भनेका छौँ भने 20% भन्दा बढी हामी वन क्षेत्रबाट नै त्यो योगदान गर्छौँ। त्यो मैले केवल त्यो 20%को फिगर तपाईँहरूसँग हिसाब नगरिकन भनेको छैन, हामीले पर्याप्त गृहकार्य गरेका छौँ र त्यो अनुसार हामी अर्थ मन्त्रालयसँग पनि अहिले छलफलमा छौँ, त्यो अनुसारको हामी प्रधानमन्त्री कार्यालयसँग पनि छलफलमा छौँ, अर्थ मन्त्रालयसँग पनि छलफलमा छौँ। हामी मिनिमम 20% अहिले सरकारले राखेको टार्गेट छ, हामी वन क्षेत्रबाट योगदान गर्छौँ। यो तथ्यमा आधारित गरी यो इन्डिकेटर बेसमा भनेर हामी छलफल गरिरहेका छौँ।
कृषि, वन र सहकारी वनको व्यवस्थापन, प्राकृतिक वातावरणको संरक्षण सम्वर्धन गरी वातावरण सन्तुलन कायम राख्ने योजना पनि मन्त्रालयले अघि सारेको छ। गैर काष्ठका दृष्टिले थुप्रै सम्भावना रहेकाले ती सम्भावनाको पहिचान गरी रोजगारीको अवसर सिर्जना गर्नु र सुशासन कायम गराउनुलाई मन्त्रालयले मुख्य चुनौतीको रूपमा लिएको छ।
हामीले दुईटा कुरा, एउटा यो ती व्यापक वन क्षेत्रबाट राष्ट्रिय अर्थतन्त्रमा देखिने खालको योगदान कसरी गर्ने, वन क्षेत्रबाट हामीले रोजगारीका अवसरहरू प्रशस्त छन्, सम्भावनाहरू, त्यो सम्भावनाहरूलाई अवसरमा कसरी बदल्ने, यो सबै काम गर्नको लागि अब हामीले एउटा वन क्षेत्रमा एउटा देशैभरिको पनि छँदैछ, वन क्षेत्रमा पनि हामी सुशासन चाहिँ कसरी कायम गर्ने, यी आजका हाम्रा चाहिँ चुनौतीहरू।
सार्वजनिक कार्यदिशा अनुसार कार्य सञ्चालनका लागि विभिन्न 16वटा विषयगत क्षेत्रहरूमा 100वटा गतिविधि पहिचान गरी समयबद्ध रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता पनि मन्त्री बस्नेतले जाहेर गर्नुभयो। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले क्रान्तिकारी संस्कारमा क्षयीकरण हुँदै गएको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। शुक्रबार राजधानी काठमाडौँमा आयोजित कार्ल मार्क्सको जन्म 2 शतवार्षिकी समारोहलाई सम्बोधन गर्दै उहाँले क्रान्तिकारी र कम्युनिस्ट संस्कार अवलम्बन गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले पछिल्लो समय कम्युनिस्ट आन्दोलन र क्रान्तिकारी संस्कारमा क्षयीकरण सुरु भएको विकृति विसङ्गति देखिएको बताउनुभयो। क्रान्तिकारी चेत भएर मात्रै नहुने भन्दै उहाँले कम्युनिस्ट संस्कार र क्रान्तिकारी संस्कारको आवश्यकता औँल्याउनुभयो।
जनचेतना, जनजागरण र त्यो जनजागरणको आधारमा जनताले गरेको संकल्प परिवर्तनको पहिलो मुख्य आधार हो त्यो। दोस्रो संगठन, सुदृढ संगठनको निर्माण र संगठनात्मक पद्धतिको स्थापना दोस्रो त्यसले शक्ति प्रदान गर्दछ। र तेस्रो जनपरिचालन र आन्दोलन, नभए संगठन त्यति संगठनको रूपमा राखेर, विचार विचारको रूपमा राखेर परिचालन हुन सकेन भने त्यसको कुनै अर्थ हुँदैन। तीनटा बीचको जुन सम्बन्ध छ त्यो सम्बन्धलाई यथोचित रूपमा बुझेर विचारधारात्मक क्षेत्रमा, सङ्गठनात्मक क्षेत्रमा अनि त्यसपछि जनपरिचालनको क्षेत्रमा हामीले ध्यान दिनुपर्छ।
उहाँले मार्क्सको द्वन्द्वात्मक भौतिकवाद र समाजवादलाई गतिशीलताको आधारमा बुझ्दै र बुझाउँदै जानुपर्ने बताउनुभयो। उहाँले गतिशीलतामा सिद्धान्तलाई बुझाउनु पर्नेमा जोड दिनुभयो। मार्क्सले भनेका शब्द कण्ठ गरेर अघि बढ्यौं भने त्यो सम्भव नहुने उहाँको तर्क थियो। जनजीविकाका प्रश्न र परिवर्तनका एजेन्डाको जिम्मेवारी लिँदै जनचेतना, जनजागरण र संगठन सुदृढीकरणको सम्बन्धलाई यथोचित बुझेर संगठन परिचालन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो।
र पार्टीका क्रान्तिकारी कार्यकर्ताहरूलाई म भन्न चाहन्छु, क्रान्तिकारी चेतले मात्रै पुग्दैन, क्रान्तिकारी संस्कार, कम्युनिस्ट संस्कार अवलम्बन गर्नुपर्छ। धेरै क्षयीकरण सुरु भएको छ, धेरै विकृतिहरू देखा परेको छ। यो विकृति विसङ्गतिलाई हटाएर हामी क्रान्तिकारी सङ्कल्पका साथ, संस्कारका साथ अगाडि बढौँ। कम्युनिस्ट आन्दोलनको भविष्य उज्जवल छ, मार्क्सवादको भविष्य उज्जवल छ।
विश्वमा समाजवादको औचित्य र सान्दर्भिकता अझै महसुस भइरहेको भन्दै उहाँले मार्क्सवादलाई अझै बुझ्नु र अध्ययन गर्नु जरुरी रहेको बताउनुभयो। कार्यक्रममा एमालेका अर्का वरिष्ठ नेता झलनाथ खनालले कम्युनिस्ट एकता हुनुको विकल्प नभएको बताउनुभयो। त्यसैगरी एमाले उपाध्यक्ष वामदेव गौतमले पनि आफूले सुरुदेखि नै नेकपा एमाले र माओवादी बीच एकता हुनुपर्छ भन्दै आएको उल्लेख गर्दै दुई पार्टी बीचको एकता पछि अन्य कम्युनिस्टलाई पनि एकता गर्नुपर्ने बताउनुभयो। युग पुरुष कार्ल मार्क्सको जन्मको भोलि शनिबार 200 वर्ष पुग्दैछ। त्यसै अवसरमा एमाले, माओवादी केन्द्र, नेकपा मसाल र जनमोर्चा नेपालले शुक्रबार संयुक्त रूपमा कार्ल मार्क्सको जन्म 2 शतवार्षिकी कार्यक्रम गरेका हुन्। यातायात व्यवस्था विभाग सिन्डिकेट समर्थक यातायात व्यवसायप्रति आक्रामक रूपमा प्रस्तुत हुने भएको छ। सरकारले रुट लिएर पनि सवारी साधन सञ्चालन नगर्ने सवारी साधनको इजाजत खारेज गर्न निर्देशन दिए लगत्तै विभागले आफूलाई आक्रामक रूपमा अघि सारेको हो। शुक्रबार रिपोर्टर्स क्लबको साक्षात्कारमा बोल्दै यातायात व्यवस्था विभागका महानिर्देशक रूपनारायण भट्टराईले सरकारको निर्देशनको पालना सबैले गर्नुपर्ने भन्दै सवारी साधन सञ्चालन नगर्ने व्यवसायको रुट पर्मिट निलम्बन गर्ने बताउनु भएको हो। व्यवसायलाई अनुकूलतामा कम्पनी, फर्म, सहकारी तथा व्यक्तिगत भए प्रोपाइटर फर्ममा दर्ता हुन निर्देशन भइसकेकाले संस्था दर्ता ऐन 2034 अनुसार दर्ता भएका व्यावसायिक संस्थाहरूलाई सोही ऐन अन्तर्गत नवीकरण नगरिने स्पष्ट पार्नुभयो। उहाँले सरकारले दैनिक यातायात सञ्चालन गर्न निर्देशन दिइसकेकाले सोको पालना नभए अझै कडा रूपमा प्रस्तुत हुने चेतावनी दिनुभयो।
कानुनी राज्य हो, संविधानले प्रतिस्पर्धा व्यवसाय हुनुपर्छ, खुला अर्थतन्त्र भनिसकेको छ। त्यो हुँदाखेरि हामीले कानुनलाई पूर्ण रूपमा एक्जिक्युट गर्ने कुरामा चाहिँ सरकारको एकदम प्रष्ट निर्देशन पनि छ। यी तीनटा कुरामा कुनै पनि हालतमा कम्प्रोमाइज नगर्ने, हामी यसलाई चाहिँ कडाइका रूपमा अगाडि लाने पक्षमै छौँ। यसमा अब विगतमा जे भयो भयो, अब स्ट्रङ गभर्मेन्ट छ, स्ट्रङ गभर्मेन्टबाट हामीलाई लिखित रूपमा निर्देशन आइसकेको छ। यो सिन्डिकेटलाई व्यापारबाट पूर्ण रूपमा अन्त्य गर्नको लागि सरकार, त्यसपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र यातायात व्यवस्था विभाग एक कदम पनि पछि हट्नेवाला छैन। गृह मन्त्रालयमा एउटा मिटिङ बसेको छ, व्यवसायलाई दैनिक रूपमा सार्वजनिक यातायात सञ्चालन गर्नुहोस् भन्ने अनुरोध गर्ने निर्णय गरिएको छ। अब उहाँहरू निर्णय सरकारले दिएको निर्देशन, त्यो निर्देशन कस्तो भन्दाखेरि संस्था दर्ता ऐन र राष्ट्रिय निर्देशन ऐन र यातायात व्यवस्था ऐनमा पनि छ त्यो व्यवस्था निर्देशन पालना गर्नु चाहिँ व्यवसायको कर्तव्य हुने भनेको छ। पालना गर्नु भएन भने सरकार अझै कडा रूपमा प्रस्तुत भएर अगाडि जाने समन्वय हाम्रो सबै सरकारी निकायमा समन्वय भएको निवेदन गर्न चाहन्छु।
उहाँले सवारी साधन सञ्चालन गर्नेलाई सुरक्षा र नगर्नेलाई निलम्बन गर्नुको साथै नयाँलाई सवारी सञ्चालनका लागि आह्वान गरिने र आवश्यकताको आधारमा तत्काल रुट पर्मिट दिइने बताउनुभयो। समस्या लम्बिँदै गएको अवस्थामा प्याप्सन एन्ड प्याप्सन निजी कम्पनी, नेपाली सेना, नेपाल प्रहरी लगायतका सवारी साधनलाई सार्वजनिक यातायात सेवा रूपमा परिचालन गर्ने तयारी भइरहेको पनि उहाँले जानकारी दिनुभयो।
जति विकृतिहरू छन् एकअर्काको कोअर्डिनेसन गर्ने भनेर हामी समन्वय मिटिङ राख्छौँ र आफआफ्नो कुराहरू सेयरिङ गरेर आफआफ्नो क्षेत्राधिकार गरेर एकीकृत रूपबाटै सिन्डिकेट हटाउने भने क्याबिनेटले नै निर्णय गरिसकेको हुनाले सबै मन्त्रालय र निकायहरू त्यसमा सक्रिय रूपमा लागेका छन्। क्राइसिस यो चरम बिन्दुमा जाँदै जाँदाखेरि गयो भनेदेखि हामीले अहिले नेपाल सरकारको नियन्त्रणमा रहेका भनौँ नेपाल सरकारले भन्दा मान्ने विषयवस्तु भनेको सरकारसँगै केही बसहरू छन् तत्कालको लागि, प्याप्सन एन्ड प्याप्सनहरूसँग छ, नेपाल प्रहरीसँग छ, भनौँ सुरक्षा फौजहरूसँग छ। यी र कम्पनी र प्रणालीमा दर्ता भएका व्यवसायहरूलाई पनि हामीले परिचालन गर्छौँ। सहज रूपमा नहोला तर जति सक्छौँ हामी त्यो पनि हामी व्यवस्थापन गरिसकेका छौँ।
सिन्डिकेट पक्षधर यातायात व्यवसायीले सिन्डिकेट खारेज गर्ने निर्णयको विरोधमा शुक्रबार मुलुकभर सार्वजनिक यातायात सेवा बन्द गरेपछि सरकारको निर्देशनमा प्रहरीले काठमाडौँको भ्रिकुटी मण्डपबाट यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौला सहित केही व्यवसायीलाई विभिन्न स्थानबाट पक्राउ गरेको छ। सरकारले रुट लिएर पनि सवारी साधन सञ्चालन नगर्ने, सवारी साधनको इजाजत खारेज गर्ने भएको छ।
यातायात व्यवस्था विभागले रुट पर्मिट लिएर पनि सवारी साधन सञ्चालन नगर्ने सवारी साधनको इजाजत खारेज गर्ने तयारी गरेको हो। विभागका निर्देशक तुलसीराम अर्यालले विभिन्न स्थानमा अनुगमन भइरहेको भन्दै लागत सङ्कलनपछि सञ्चालन नभएका सवारी साधनको रुट पर्मिट खारेज गरिने बताउनुभयो।
यातायातमा अवरोध भएको सूचना हामीलाई आएको छ। त्यो सूचना आइसके पछाडि हामीले हाम्रा मातहत कार्यालयहरू र हाम्रो विभागको टोलीलाई पनि अनुगमन पठाएका छौँ। अनुगमन पछाडि हामीसँग डाटा आउँछ कस कसले चाहिँ रुट लिएर गाडी चलाएका छैनन्। त्यो सूचना आइसके पछाडि, त्यो तथ्याङ्क आइसके पछाडि हामीले के गर्छौँ भन्दाखेरि अवस्था हेरिकन टेक्निकल्ली चाहिँ छ भने त्यसलाई भन्नु भएन। अब अवरोध गर्ने गरी, बन्द गर्ने गरी सवारी साधन चलेका छैनन् भने ती सवारी साधनलाई रुट निलम्बनतिर चाहिँ हामी प्रक्रिया अगाडि बढाउँछौँ।
विभागले रुट पर्मिट खारेज गरेपछि सरकारले ती सवारी साधनलाई नियन्त्रणमा लिई आफै सञ्चालन गर्ने तयारी गरेको छ। शुक्रबार मुलुकभर 24वटा कम्पनीको 717वटा बस सञ्चालनमा छन्। केही विद्यालयका सवारी साधनलाई पनि सार्वजनिक यातायातको रूपमा सञ्चालनमा ल्याइएको छ। विभागले व्यवसायीले सवारी साधन सञ्चालनमा अवरोध पुर्याएमा निजी कम्पनी, नेपाली सेना, नेपाल प्रहरी, विद्यालय लगायतका सवारी साधनलाई सार्वजनिक यातायात सेवाको रूपमा सञ्चालनमा ल्याउने तयारी गरेको छ।
त्यस्तो अवस्था अझै रहने स्थिति भयो भने हामी अर्को पनि तयारी गरेका छौँ। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र हाम्रो सरकारी निकायमा रहेका सवारी साधनहरू पनि हामी चलाउने गरी चाहिँ तयारी गरेका छौँ भने भोलि त्यस्तो अवस्था आइहाल्यो भने हामी चालक सहचालकको चाहिँ तथ्याङ्क लिँदैछौँ। त्यो अवस्था आयो भने हामी थप सवारी साधन चाहिँलाई पनि परिचालन गर्नुपर्ने हुनसक्छ। आइपर्दा विद्यालयका सवारी साधन चलाउनुपर्ने अवस्था हुनसक्छ। उहाँहरूसँग काठमाडौँ 1000को हाराहारीमा र काठमाडौँ बाहिर चाहिँ पनि सबै ठाउँमा चाहिँ स्कुल बसहरू छन् भन्ने छ। त्यस्तो अवस्था आयो भने त्यहाँ जान्छौँ, तर त्यो अवस्था नआउला।
सिन्डिकेट पक्षधर यातायात व्यवसायीले सिन्डिकेट खारेज गर्ने सरकारी निर्णयको विरोधमा शुक्रबार मुलुकभर सार्वजनिक यातायात सेवा बन्द आह्वान गरेका छन्। प्रहरीले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलालाई पक्राउ गरेको छ। रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्न आउँदै गर्दा सादा पोसाकका प्रहरीले सिटौलालाई नियन्त्रणमा लिएको हो। यातायात व्यवसायीको जारी आन्दोलनको प्रचार प्रसार समितिका संयोजक सिटौलालाई सिन्डिकेटको पक्षमा आन्दोलन गरेको आरोपमा प्रहरीले पक्राउ गरेको हो। सिटौलालाई अहिले महानगरीय प्रहरी परिसर टेकुमा राखिएको छ।